नमस्कार, म कृषि प्राविधिक महेश शर्मा। आज हामी बायोचार बनाउने विधि, प्रक्रिया र यसको फाइदा बारेमा चाहिँ जानकारी दिँदैछु। र बायोचार बनाउने भाँडो यस्तो प्रकृतिको हुन्छ र हामीले यसको बारेमा एउटा जानकारी दिने कोसिस गर्दैछौँ। सुरु गरौँ। बायोचार बनाउने भाँडो यस्तो खालको हुन्छ र यो चाहिँ हामीले अलैँची विकास केन्द्र फिकलीलाममा गरेका थियौँ। विशेष गरी तल हावा जाने खालको एउटा पल हुन्छ र माथि चाहिँ ढक्कन हुन्छ र बिचमा चाहिँ आगो सल्काउने ठाउँ एउटा भाँडो हुन्छ। र हामीले यसमा चाहिँ विशेष गरी कस्तो खालको प्रकृतिका दाउराहरू अथवा झारपातहरूलाई छनौट गर्नुपर्छ भने एकै प्रकृतिका, जस्तो हामीले स्याउला सोत्तर अथवा चाहिँ झारपात छ भने त्यो एउटै खालको हुन पर्यो। धेरै कुनै मसिनो कुनै ठाउँ मोटो हुन भएन, अथवा चाहिँ दाउराको प्रकृति छ भने मोटो दाउरा मसिनो दाउरा मिलाएर हाल्न भएन। एउटै खालको लगायौँ भने सल्कन एकनासको समय हुने भयो र यो तपाईँको जल्न पनि एक किसिमको समय हुने भयो। र यसरी हामीले सल्काइसकेपछि सल्काउँदा तलको जुन प्वाल देख्नुहुन्छ त्यो चाहिँ बन्द हुनुपर्छ र माथिको खुल्ला हुनुपर्छ। र यसरी आगोको मुस्टोहरू आउँछ, सल्किँदै गर्छ। सल्किँदै गर्दा यो खरानी चाहिँ बन्दैन, खरानी बनाउन भएन। र सल्किसक्यो, लगभग लगभग सबै सल्किसकेपछि हामीले पछि चाहिँ त्यो बिचमा चाहिँ तलको एउटा त्यो निकालिदिन्छौँ यसरी। र त्यसपछि हामीले पछि चाहिँ माथिको एउटा एयर टाइट गर्नका लागि अथवा चाहिँ तपाईँको खरानी नै नबनिदिनका लागि हामीले ढक्कन लगाउनु पर्ने हुन्छ र ढक्कन लगाउँछौँ। ढक्कनमा चाहिँ लगाइसकेपछि हामी त्यसमा एयर टाइट गर्छौँ। एयर टाइट गर्नका लागि पानी हालिन्छ। पानीले चाहिँ त्यो तलबाट एउटा हावा आउन दिँदैन र केही समय होल्ड गरिसकेपछि हामीले माथिको जुन टपको एउटा ऊ हुन्छ हावा जाने ठाउँ, त्यसलाई पनि हामीले बन्द गरेर पानी हालिदिन्छौँ। त्यो गरिसकेपछि हामीले नर्मली भित्र चाहिँ एउटा खरानी बन्न पाउँदैन र अङ्गारको रूपमा रहन्छ। त्यो अङ्गारको रूपमा रहिसकेपछि त्यसलाई चाहिँ हामीले के भने एक डेढ घन्टा अथवा 2 घन्टासम्म छोडिसकेपछि पछि चाहिँ भित्र चाहिँ त्यो एउटा अङ्गार मात्रै बनेको हुन्छ। यो अङ्गारलाई चाहिँ हामीले उपयोगिताको रूपमा यसलाई कसरी फाइदा एउटा प्रयोग गर्न सकिन्छ, यसका फाइदाहरू के भन्ने बारेमा चाहिँ त्यो बारेमा पनि म भन्दछु। जस्तो यसले चाहिँ तपाईँको बालीनालीमा प्रयोग गरिसकेपछि उत्पादकत्व बढाउने, माटोको भौतिक, रासायनिक, जैविक गुणस्तरलाई सुधार ल्याउने जस्ता फाइदाहरू गर्दछ। माटोलाई खुकुलो बनाउने, होइन, माटोको संरचनामा सुधार गर्ने, माटोमा पानी धारण क्षमता गर्ने, वाटर होल्डिङ क्यापासिटी चाहिँ बढाउने, माटोमा चिस्यानको मात्रा लाई चाहिँ लामो समयसम्म रहिराख्ने र माटोको वृद्धि विकासका लागि अत्यावश्यक पोषक तत्त्वहरू धारण गर्ने क्षमता बढाउने, यस्तो कतिपय माटोमा भएका तत्त्वहरूलाई चाहिँ लिचिङ हुन नदिने यस्तो कामहरू गर्छ। यस्तो एउटा फाइदाहरू छ। रोगकिराको कमी, कार्बन डाइअक्साइड घटाउँछ, होइन, जराको विकास गर्छ, माटोको गुणस्तरमा सुधार गर्छ, बग्ने पानीलाई फिल्टर गर्छ, सूक्ष्मजीवहरूमा सकारात्मक प्रभाव पार्छ, खडेरी सहन सक्ने क्षमता बढाउँछ, चिस्यानलाई जोगाउँछ, पोषक तत्त्व बढाउँछ। यसका चाहिँ थुप्रै फाइदाहरू छन्। त्यो कारणले गर्दा हामी कृषि व्यावसायिक रूपमा कृषि पेसामा लागेका तथा विभिन्न फर्महरूले चाहिँ एउटा जैविक चिज बायोचारलाई प्रयोग गरेर जैविक विषादी, जैविक मलहरू यसमा मिक्स गरेर हामीले माटोमा मिलायौँ भने यो लामो समयसम्म यसले चाहिँ सञ्चित गरेर राख्छ र बिस्तारै माटोलाई आवश्यक परेको बेला दिने काम गर्छ। त्यो कारणले गर्दा यसको प्रयोग गऱ्यौँ भने माटोलाई चाहिँ सुधार गर्न सकिन्छ र उत्पादनमा वृद्धि गर्न सकिन्छ भन्ने कुरा रहेको छ। र यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।